नमस्कार, यहाँहरू समक्ष मैले आज एउटा कथा लिएर आएको छु। यहाँहरूलाई कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया दिनुहोला। आज उसले बिहानको खाना केही ढिलो नै खाएको थियो। थालभाँडा माझ्न पनि उसलाई अल्छी लाग्यो। हातमुख चुटिसकेर रुमालले पुछ्यो अनि बेडमा भएको सिरानी टपक्क टिपेर भित्तातिर फ्याँक्यो। नजिकै रहेको रिमोट कन्ट्रोल हातमा लिएर सिरानी भएको भित्तामा गएर अडेस लाग्यो। टिभी खोल्यो, हेऱ्यो, उही कुरा उही समाचार, देशभरि लकडाउन। पुलिसले सडकमा हिँड्नेहरूलाई कुटपिट गरेको, सम्झाएर घर फर्काउँदै गरेका दृश्यहरू, कोभिड-19बाट कसरी जोगिने भन्ने सन्देशमूलक भिडियोहरू, विभिन्न देशहरूमा कोरोना भाइरस सङ्क्रमित र मृत्युका खबरहरू टिभीमा आइरहन्थे। ऊ हेरिरहन्थ्यो। हेर्दा हेर्दै ऊ झकायो। निदाएको उसलाई पत्तै भएन। मोबाइलको घन्टी बज्दा पो ऊ झल्यास्स भो। आँखा मिच्दै बेडमा छामछाम छुमछुम गर्दै मोबाइल खोज्यो। कसको फोन आएछ भन्दै नाम हेर्न थाल्यो। घरबाट आमाले पो गरेकी रहेछन्। ऊ आमासँग बोल्न थाल्यो अनि टिभीको स्विच अफ गरिदियो। सन्चो बिसन्चो साटासाट गरे आमा छोराले। उसले आफ्ना बा आमालाई नभेटेको धेरै महिना भइसकेको थियो। फोनमा चाहिँ आकल झुक्कल कुराकानी हुन्थ्यो। उसको बिहे गर्ने बेला भएको भए पनि बिहे चाहिँ गरेको थिएन। ऊ चाहन्थ्यो पहिला आफ्नी प्यारी बहिनीको बिहे होस्, त्यसपछि मात्र आफ्नो गर्ने सोच बनाएको थियो उसले। त्यसैले त ऊ त्यति धेरै टाढाबाट काठमाडौँमा आएर मजदुरी गरेर बसेको थियो। रात दिन नभनी रगत पसिना चुहाउँथ्यो। दुई चार पैसा बटुल्न चाहन्थ्यो। दिपेश, दिपेश, होइन किन बोल्दैन यो? आमाको ठुलो आवाज सुन्दा पो ऊ झल्यास्स भयो। ऊ त के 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 पो सोच्न थालेछ। आमा, म बोल्दैछु त, भन्नुहोस् न अरू खबर। उताबाट आमाले भनिन्, तेरा बा साह्रै भएका छन्, केही खाँदैनन्, औषधि पनि खान मान्दैनन्। होइन के भयो बालाई? ऊ आत्तिएर बोल्यो। त्यही पुरानो व्यथा त हो नि। उताबाट आमाको झिनो मसिनो स्वर उसको कानमा गुन्जियो। अब धेरै कुरा के गर्नु, त झट्ट आइज, बाको मुख हेर्ने भए भन्दै आमाले फोन काटिन्। दिपेश विचलित भयो, छटपटाहट भयो उसलाई। कोठामा यताउति गर्न थाल्यो। के गरौँ के गरौँ भयो उसलाई। आँखा रसाएर आयो उसका। पिर गरेर पनि के गर्ने र, ऊ आफ्नै मनलाई बुझाउन थाल्यो। दिपेशका बा उमेरले त बुढा भएका होइनन्, तर उनको पिउने बानी थियो। जाँड रक्सीले उनलाई खाइसकेको थियो। चुरोट पनि तान्थे उनी। कसैले भनेको मान्दैनथे, स्वास्थ्यको ख्यालै गर्दैनथे उनी। त्यसैले त उनलाई अनेक थरी रोगले च्यापेको थियो। खोकिरहन्थे बुढा, दमका रोगी भएपछि उनी। भोलिपल्ट सबेरै उठ्यो दिपेश। खाजापानी झोला ठिक पार्यो। भान्सामा बाँकी भएको मरमसला पनि पोको पारेर झोलामा राख्यो। मास्क लगायो अनि आफ्नो पाटो लाग्यो। कोरोना भाइरसको कारणले गर्दा देशभरि लकडाउन छ। फाटाफुट्टा मान्छेहरू हिँडेका देखिन्छन्। गाडी चल्ने त कुरै भएन। ऊ हिँडिरह्यो। बेला बेलामा मोबाइलमा पनि कुराकानी गर्थ्यो, तर कोसँग गर्थ्यो थाहा हुँदैन थियो। हिँड्दा हिँड्दा थाक्थ्यो अनि थ्याच्च बस्थ्यो। केही बेर थकाइ मारेपछि फेरि हिँड्न सुरु गर्थ्यो। कतै कतै अरू बटुवाहरू पनि भेटिन्थे। केही बेर सँगै हिँड्थे, गफिन्थे। कुनै ठाउँमा पुलिसहरू भेटिन्थे, कुनै ठाउँमा सहयोगी मनहरू भेटिन्थे। कहाँ जान हिँडेको, किन हिँडेको सोधिरहन्थे। ऊ जवाफ दिन्थ्यो, बा साह्रै बिरामी छन् गाउँमा, त्यसैले गाउँ हिँडेको। कहिले भोक्कै पनि हिँड्यो ऊ, कहिले तिर्खाएर पनि हिँड्यो ऊ। हिँड्दा हिँड्दा सास फुस्केला जस्तो हुन्थ्यो उसलाई, मुटु फुट्ला जस्तो हुन्थ्यो उसलाई। घर सम्झन्थ्यो, आँसु झर्थे उसका। दिनरात हिँडिरह्यो, लखतरान भएर हिँडिरह्यो। हिँडेको पाँचौँ दिनमा ऊ आफ्नो गाउँ पुग्यो। उसको घर गाउँको बिचतिर बरपिपलको चौतारीको छेउमा थियो। उसको घरमा मानिसहरूको निकै भिड थियो। मानिसहरूको ओहोर दोहोर चलिरहेको थियो। हल्ला खल्ला परैबाट पनि सुनिन्थ्यो। भिडलाई छिचोल्दै ऊ आँगन पुग्यो। आँगनमा उसको बाको लास। उसले विश्वासै गर्न सकेन। छेउमा आमा बेहोस थिइन्। बहिनी सुक्क सुक्क गरिरहेकी थिए। ए, दिपेश पनि आइपुगेछ, भिडबाट कसैको आवाज आयो। काका बा ठुला बा पनि त्यहीँ थिए। सबैका अनुहार मलिन देखिन्थे। उसको हातबाट झोला खसियो। ऊ भक्कानिएर बाको लासमाथि लड्न पुग्यो।
बाला अँगाल्दै डाको छोडेर रुन लाग्यो। जे हुनु भइहाल्यो। ठुला बाले उसलाई सम्झाउन थाले। विधिको विधान यस्तै हो, के गर्ने? अरूले पनि सम्झाउँथे। बहिनी पनि दाईको छेउमा आएर रुन लागि। केही छिनमै लास घाटमा लैजाने तर्खर भयो। शङ्ख बज्यो। लास बोके। कति अभागी रहेछ ऊ। मर्ने बेलामा पनि आफ्नो बाला एक चम्चा पानी खुवाउन पाएन। लामो सास फेऱ्यो उसले। हवस् त, यो मेरो कथा यहीँ नै सकिन्छ। तपाईँहरूलाई मेरो कथा कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दछु। यहाँहरूले मेरो कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।